कृपया त्यो गोरु छोडिदिनु होला। हिमाली देवी युवा क्लबका संयोजक साथीहरू पनि गएर मद्दत गरिदिनु होला। र यतिकैमा अब यो दोस्रो गोरु जुधाई कार्यक्रम पनि सुरु भइसकेको छ। कृपया धेरै हल्ला नगरिदिनु होला दर्शकवृन्दहरू। कृपया ग्राउन्डबाट अरू सदस्यहरू बाहिर निस्किदिनु होला। स्वयंसेवक बाहेक अरू सदस्यहरू बाहिर निस्किदिनु होला।
चट्ट मिलाएर हान्नु भने
कृपया त्यो क्यामेरा फोन यो ग्राउन्ड बाहिरबाट नै खिचिदिनु होला।
गोरु चाहिँ सही छ रहेछ ल।
तर लास्टमा हेर्दा यताकोले देला जस्तो छ त।
गर्दैन त उसको है। गर्दैन त।
गर्दैन। त्यो खेलाडी रहेछ, कति खेला हो कि नै खेला हान्छ।
तर सिङ चाहिँ तिखो रहेछ।
गिरबहादुर गुरुङ गोरु जुधाइको प्रथम पुरस्कारको लागि यस स्टेजमा सम्पर्क राखिदिनु होला। र अतिथिको क्रममा शहीद लखन गाउँपालिका वडा नम्बर 5 का युवा तथा खेलकुद समितिका अध्यक्ष तथा श्री भन्ज्याङ्गी युवा क्लब तिनमानेका अध्यक्ष श्री विजय थापा मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि यस स्टेजमा आउन म अनुरोध गर्दछु। र अतिथिको क्रममा समाजसेवी होमनाथ रुक्मीज्यू, तपाईँ पनि अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि यस स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अहिले जोतिरहेको गोरु मूलबाटे नामजिङको रातो गोरु र बलराम अधिकारी फुजेलको रातो गोरु र आजको गोरु जुधाई प्रतियोगिताको पहिलो गोरु जुधाइमा जित्न सफल गिरबहादुर गुरुङ पिपलछापको कालो गोरु जित्न सफल भएको थियो र पुरस्कार वितरण हामी गर्न लागिरहेका छौँ र पुरस्कार वितरण गरिदिनु हुन आजका प्रमुख अतिथि श्री हरिराज अधिकारी, प्रतिनिधि सभा सदस्य, क्षेत्र नम्बर 1 गोर्खा, उहाँलाई म विनम्र अनुरोध गर्दछु।
हिउँदो पऱ्यो।
र द्वितीय पुरस्कारको लागि भक्क श्रेष्ठ बतासे, उहाँलाई पनि पुरस्कार ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
नामजिङले हो।
मुजी भुरा धुलो उडा ए मुजी झन् यहीँ धुलो उडाइदियो। मुजी घर गएर सुत्जा।
र म अतिथिकै क्रमलाई जोड्न चाहे सगुन गुरुङ नमस्ते किस अध्यक्ष पोखरा, उहाँलाई पनि अतिथिको रूपमा यस स्टेजमा आएर आसन ग्रहण गराइदिनु हुन म अनुरोध गर्दछु। र हिमालय देवी कप 2074 को आजको फाइनल म्याच केही बेरमा हुनेछ। यसैले फाइनलमा पुग्ने टिम श्री हिमालय देवी युवा क्लब पिपलछापका खेलाडी साथीहरू र हरमटारी फुटबल क्लब हरमटारीका खेलाडी साथीहरू, तपाईँहरू छिटोभन्दा छिटो रेडी अवस्थामा बसी मैदानको वरिपरि आइदिनु होला र अफिसियल साथीहरू तपाईँहरू पनि तयारी अवस्थामा नै बसिदिनु होला। र हिमालय देवी युवा क्लबका टिम क्याप्टेन र हरमटारी युवा क्लबका टिम क्याप्टेन तपाईँहरू यस स्टेजमा छिटोभन्दा छिटो सम्पर्क राखिदिनु होला।
मुजी अल्छी लाग्दो गरेर लरे यार।
सिङ
यसै गरी म अतिथिको आसन ग्रहणलाई नै निरन्तरता दिन चाहे। आफ्नो अतिथिको आसन ग्रहण गराइदिनु हुन नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा गोर्खाको सभापति भगवान बाबु मास्केज्यूलाई यस स्टेजमा आएर आफ्नो अतिथिको अतिथ्यता ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
अब चाहिँ हो, अब चाहिँ छेर्ने बनाइदिनु त्यसलाई। यसलाई सोध्दैन रहेछ क्या अब। सब मान्छे जम्मा भएर।
अतिथिको आसन ग्रहणलाई म जोड्न चाहे। आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा गोर्खाका सभापति श्री भगवान बाबु मास्केज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गर्नका लागि यस स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
अर्को गिराउने कहाँ खाने हो यहाँ? अर्को गिराउने कहाँ खाने हो? खेतमा हो क्या?
र अतिथिकै आसन ग्रहणको क्रममा सगुन गुरुङ, नमस्ते किस अध्यक्ष पोखरा, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नका लागि यस स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु।
पोहोर देखाउने होइन, पोहोरभन्दा अलिक बडा हो कि त्यसको यस्तो पुगेन के खाने बर्बाद पुगेको
त्यहीँ बसेर हेर्नु म्युजिक के त।
र यसै गरी हाम्रा माघे सङ्क्रान्ति मेलाका लागि हाम्रा सहयोगी हातहरू पनि यसरी नै बढ्दै गएका छन्।
यसको फाइनल हुने बल जस्तो लास्टमा राख्ने कि हारे
पल्लो भागलाई हो
है, के जान्न सकिन्छ र। धकेले चाहिँ धेरै सेल छ।
हेर्दा त यताको दह्रो छ, हेर्दा यताको दह्रो छ। हेऱ्यो नि होइन, हेरेर टक्क जाने।
अधिकारीको कुन अधिकारीको हो? ए बले हो। ए बलेले यस्तो गोरु पाले छन्।
धेरै
आधीकै फरक भयो गोरु पनि मोटाइमा चाहिँ।
र यसै गरी यही अतिथि ग्रहणका विषयमा मैले केही कुरा जोड्न चाहेँ। नेपाल रेडक्रस सोसाइटीका कार्यालय सचिव श्री माननीय सुभाष घिमिरेज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र सँगसँगै भवन तथा आवास डिभिजन र कार्यालय गोर्खाका इन्जिनियर केदार थापालाई पनि म सँगै स्टेजमा निमन्त्रण गर्न चाहन्छु, अतिथि ग्रहण गरिदिनु होला। हस् त धन्यवाद।
त्यति घेराभित्र मात्रै बसिरह है त्यो।
बल्ल हाने।
हेलो, श्री हिमालय देवी युवा क्लबका खेलाडी साथीहरू र हरामटारी फुटबल क्लब हरामटारीका खेलाडी साथीहरू, तपाईँहरू छिटोभन्दा छिटो यस खेलकुद मैदानमा उपस्थित भइदिनु होला।
जोडा चाहिँ मिल्यो कि बरु?
हल बनाएर जोत्नु जस्तो छ।
जोडा चाहिँ मिल्यो हो। जुधाउने यसरी नै जोडा मिलाएर पोहोर कहाँ त्यसो कुरा लामछानेहरू गोरु जुधाउनु
हेलो,
यस्तो हो नि त।
यसलाई पनि पाउरा हो कि क्या हो मान्छे कराइदिएपछि उडाउने हो। अहिले चाहिँ धकल्यो उसले।
यसै गरी अतिथिकै क्रमलाई म निरन्तरता दिन चाहे। जनुका अधिकारी जिल्ला समन्वय समितिका उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिकै क्रममा एम कुमार श्रेष्ठ जिल्ला कृषि विकास कार्यालय वरिष्ठ कृषि विकास अधिकृत एम कुमार श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र अहिले जोतिरहेको गोरु मूलबाटे नामजुङको रातो गोरु भर्सेस बलराम अधिकारी फुजेलको रातो गोरु बीच भइरहेको छ। र योभन्दा पहिलो गोरु जुधाई जसमा भक्के गुरुङ भक्क श्रेष्ठ बतासेको गोरु र गिरबहादुर गुरुङ पिपल छापको गोरु बीच भएको थियो, जसमा गिरबहादुर गुरुङ पिपल छापको गोरुले जित्न सफल भएको थियो। र हरमटारी फुटबल क्लब तथा हिमालय देवी फुटबल क्लबका खेलाडी साथीहरू, तपाईँहरू तयारी भएर यस खेलकुद मैदानको वरिपरि उपस्थित भइदिनु होला। र यो गोरु जुधाई सकिने लगत्तै हामी हिमालय देवी कप 2074को फाइनल खेलाउनेछौँ। जुन फुटबल खेल हामीले 26 गतेदेखि सुरुवात गरेका थियौँ, जसमा 26 टिमको सहभागिता रहेको थियो।
मूलबाटै कि मूलबाटै होइन। खै मैले हामी त भर्खरै अलिक ढिलो भयो। गर्नु गरे बल के नगर्ने, सके जति गरे कि बल नगर्ने। अनि
स्वयंसेवक साथीहरू, मैदानको दायाँ र बायाँ दर्शक महानुभावहरूको राम्रोसँग व्यवस्थापन गरिदिनु होला, मैदानमा हिँड्न नदिनु होला। र कुनापट्टि, मैदानको कुनापट्टि बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू आफ्नो ठाउँमा सुरक्षित भएर बसिदिनु होला।
जुनले सक्दैन त्यही भाग्छ। अनि एउटा त भाग्नु परिगयो नि।
ऊ छ कठोर छ त्यो।
र हिमालय देवी कप
त्यही त।
2074 माघे सङ्क्रान्ति मेला, गोरु जुधाई तथा विविध कार्यक्रमहरूमा सहयोग गर्नुहुने सहयोगीहरूको म नामावली सुनाउन गइरहेको छु, जसमा एक निर्माण सेवा पिपल छाप, प्रोपराइटर हुनुहुन्छ विजय गुरुङ, उहाँले ग्राउन्डको सरसफाइको लागि रु 7500 हामीलाई सहयोग गर्नुभएको छ। यदि तपाईँहरू निर्माण सम्बन्धी कुनै काम गर्नु परेमा एक निर्माण सेवालाई सम्झाउन सक्नुहुनेछ। यसै गरी चिनादेवी गुरुङ, चितवन क्षेत्रपुर,